आउँदैन, बल्ल आउँछ।
टूमा बाई गरेँ होइन, बाई गर्ने बित्तिकै सर तल आउन थाल्यो एकैचोटि।
102 ल टार्गेट पुग्यो साथीहरू। ल अब सरलाई जय सियाराम भन्ने पनि कोही
केही फरक परेन सरलाई। कति 67 पुगेछ होइन
हो र?
सर?
एमपिएफएल
67मा
भर्खर
एमपिएफएल।
झरेको एकैचोटि त।
भर्खरै भर्खरै 2 रुपियाँ फेरि भर्खरै झऱ्यो के अरे हेर्दा हेर्दै आउँछ, जसरी गएको त्यसरी नै आइहाल्छ।
भने आइडी।
यो तपाईँको 500 मुनि त कुनै पनि कुरा सुन्छु, 1000 मुनि नै अब 4 दिनमा त पाउँदैन भन्ने पनि सुन्छु।
स्टार्टिङमा सेलरै थिएन कि अहिले भर्खर सेलर बढेछ सानो।
सेलर पनि जम्मा कति 33,000 त छ त होइन?
33,000 छ अँ। अनि बायर पनि बढ्न थाल्यो अब 6-7 हजारबाट 21,000 भयो एकैचोटि।
त्यही 1000 आयो, यसले खेल देखाउन थाल्यो जस्तो छ अब।
लागिरहेछ खेलाडीहरू पस्यो अब।
के चाहिँ एमएचएल 1000 पुर्याउनु लाग्यो अरे मान्छेहरूले, दिपेन दाइले।
राम्रो कुरा। एमएचएल
अँ।
म त यो कस्तो यो मन्दाकिनी होला।
अँ।
पुरा पनि सरले होइन कि सायद अरूले होला, अरू कसैले होला।
खोइ कसले हो अस्ति
मन्दाकिनी पनि राम्रो
जम्मा छ
400देखि किनेर
भइरहेछ।
आफै पुग्छ यो, कसैले पुऱ्याउनै पर्दैन।
400देखि किनेर राखेको।
तर यो मलाई रियल पनि 40,000 छ जम्मा बायरमा भने सेलरमा जम्मा 7,000, 7 पञ्चे 35, 7 छक्का 42, 6 दोबर छ यहाँनिर भनेपछि यसलाई कसले पुऱ्याउनु पर्छ?
400देखि किनेर।
आफै पुग्छ यो, यसको पावर रहेछ। ल छोडिदिउँ यसलाई, यसको चिन्ता गर्नु परेन हामीले।
एमएचएलको आफै पावर छ, पुग्छ, माथि जान्छ।
अब तपाईँहरूले फेरि एनएफएस भन्छ, मैले चाहिँ के गरेको छु भने नम्बर वानमा एनएफएस राखेको छु कि, अनि त्यहाँबाट फेरि ब्याक टु गरेर फेरि फर्स्टदेखि आउँछु कि म। त्यो भएर 956को बाटोमा हिँडिरहेको छ भन्दा 67 56
मसँग त सबै 500 तल फाइनेन्स छ है।
हो र
पछि इन्ट्री भयो नि त म त फाइनेन्समा।
नै पनि 500 तलै छ कि हजुरको डब्लुएससी चाहिँ?
अहिले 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 500 तलकै होइन, अहिले 500 तलकै भने पहिला त म त धेरै तल इन्ट्री भएर थोरै नाफा खाएर बेचेर अरू अरू सेक्टर गएको कि, अनि अहिले अरू अरू सेक्टरबाट सेल्स गरेर फाइनेन्स मात्रै हो।
ए जेएफएल पनि छैन हजुरसँग?
छैन नि, म एनएफएस थियो भने त मैले 320को है 30को इन्ट्री हो मेरो एनएफएस।
अनि एक्जिट चाहिँ कतिमा?
320 आम्मा होल्ड गर्नुभएको रहेछ, मेरो 316को छ।
कहाँ होल्ड गर्न सकेन, त्यही त भने त अलिअलि नाफा आइहाल्यो हप्ता दिन नै होइन।
होइन, मसँग त अझै छ, होल्ड गरिरहेको छु।
अस्ति सुन्नु न, अब समृद्धि फाइनेन्स नै हप्ता दिनमै मलाई 20%भन्दा माथि आयो, मैले त्यही भएर बेचेँ छैन अहिले चाहिँ यो चाहिँ यिनीहरू चाहिँ।
नै समृद्धि अलि बेच्नु भएको छैन है, यो बेला भएको छैन। मसँग पनि छ।
त्यही त मैले मसँग यो एनएफएसमा म
कति जति बिक्री हो दिदी?
यो त 600 माथि हो नि, 600 700 त पुगिहाल्छ नि फाइनेन्स सबै।
यस्तो रहेछ क्या अजित सर, जानु लाग्छ होइन।
हेर्नु न।
अस्ति चाहिँ हामीले खायौँ त्यो 20 रुपियाँ 10 रुपियाँ रुपियाँ पनि खायौँ। अब अलिकति बढाउने हो कि हाम्रो खाने पावर जस्तो लाग्यो क्या मलाई।
अन्त तपाईँले 10 रुपियाँ 20 रुपियाँ खाएर बेच्नुभयो र अस्ति?
धेरै ट्रेडमा पनि
अँ?
नै अलिक अगाडि भनौँ न, 6 महिना अगाडि अथवा अगाडि, धेरै अगाडि, धेरै अगाडिको कुरा।
त्यही त होइन, हामी चाहिँ हामी प्लेयर होइन नि त, हामीले 10 रुपियाँ 20 रुपियाँ खाएर चाहिँ फेरि रिइन्ट्री गर्न सक्दैनौँ कि, हामीले थाहा हुँदैन। हामी स्मार्ट प्लेयर नै होइन, हामी मार्केट मेकर होइन के, मार्केट मेकरले मात्रै गर्न सक्ने हो होइन।
त्यही त।
316बाट आजदेखि एनएफएसलाई बाई हानेको मैले पर्छ।
अनि मैले भन्न, मैले यो एनएफएसमा 10% 15% आइहाल्यो हप्ता दिनमै, होल्ड गर्नै सकेन कि, बेचिदिइहालेँ। अहिले त लगभग फाइनेन्स सबै 10%, अहिले फाइनेन्स सबै 10% 15% नाफा भएको पनि बेचे छैन कि, सबै नाफा नै छु।
तर अब अहिले त पस्नु हो, त्यही त मैले अलिकति बढाउनु पऱ्यो भनेको हाम्रो खाने त्यो क्यापलाई चाहिँ।
म त अब 600 घटी चाहिँ कुनै पनि फाइनेन्स बेच्दिनँ भनेपछि अब
अँ अँ पुग्छ।
पुग्छ पनि के, पुग्छ पनि 100% पुग्छ नि। माइक्रो अहिले सरले भन्नु नि, माइक्रो फाइनेन्सको नि अहिले त पहिला पहिला चाहिँ क्यापासिटी थियो डिभिडेन्ड दिने होइन, अहिले त खासै 15भन्दा बढी दिन पाउँदैन भने उनीहरूको नि एनपिएल धेरै बढेको, सबै 2000 माथि पुगेको कि होइन। लगभग अनि लगभग क्यापिटल हेर्दा पर्दा नि लगभग उस्तै उस्तै छ माइक्रो फाइनेन्स र यिनीहरू फाइनेन्सको क्यापिटल नि होइन, लो क्यापै भन्नु पऱ्यो नि फाइनेन्स नि। अनि माइक्रो फाइनेन्स चाहिँ 2000 2500 पुग्ने, अनि फाइनेन्स चाहिँ 1000 नपुग्ने हुन्छ र हुन्छ, यसपालि फाइनेन्सले जित्न सक्छ सर भनेको सही हो।
ए उम्, उम्। त्यस्तै लागिरहेछ। यो दिपेन्द्र सर देखिरहेछ हाँसिरहनु भएको, बोल्नु चाहिँ हुन्न। यहाँ जिज्ञासा धेरै छ हाम्रो, कि बोलिदिनु पर्यो सर, कि म होइन भनेर भनिदिनु पर्यो, फिटिक्कै नबोल्ने।
डुप्लिकेट दिपेन्द्रलाई किक आउट गर्नु नि त हौ, अनि के राखिराखेको।
ओहो, आइडिया त राम्रो दिनुभयो ल। अब म यही भन्छु कि तपाईँ अर्को फोटो राख्नुहोस् कि तल जानुहोस्। फेरि मलाई किक आउट भनेपछि चाहिँ त्यो गर्न चाहिँ फेरि मलाई मन लाग्दैन कि फेरि अलिकति।
त्यो रुमबाट रिमुभ गरिदिनु क्या।
त्यति धेरै नगरौँ होला साथी। अब सरको फ्यान रहेछ, डाई हार्ट फ्यान अरे, अझ फ्यान पनि।
होइन, यस्तो पनि नगरिदिनु, उहाँ पनि गफ सुन्न आउनु भएको, किन गर्नु पर्यो?
त्यही त, एउटा फोटो चाहिँ अर्को।
सरले नै पर्मिसन दिनुभएको उहाँलाई पहिला।
ल आयनजी आउनुभयो त, हाम्रो सरको म्यानेजर साहब। सर के बिजी भएर हजुरलाई पठाउनु भएको त सर? नमस्कार सर।
नमस्ते नमस्ते निमाजी।
नमस्कार है निमाजी, नमस्कार।
नमस्कार।
अनि यो सिएफसिएलमा त दिपेन्द्र सर लगानी गरेको छैन जस्तो कुरा गर्नुहुन्थ्यो, कसले चाहिँ दौडाइरहेछ यो?
सिएफसिएलमा त छ त सरको छ भन्नुहुन्थ्यो।
खोइ अस्ति नै अलिकति बढाउन सर बढाउँ भनेको, ह्यात तर धेरै लोभी पापी नबन्नुहोस् त, तपाईँको यत्रो बढिसक्यो यो अल भाइ के समथिङ के जति छ भन्दै चाहिँ उहाँले एकदम चासै दिनु भएन कि।
तपाईँलाई पैसा
बरु फाइनान्स चोखो पनि राख्नु भएन है।
फाइनेन्स चाहिँ एउटा हाम्रो त्यही त अघि भने जस्तै किराना पसलको सामान जस्तै हामीले कमसेकम 7-8 तोला फाइनेन्स चाहिँ राखेर बस्नु पऱ्यो क्या, जो बढ्यो
ल ल।
सिआर
अलिकति हाँस्न पाइन्छ
मन्जुश्रीको त कम्प्याक्ट हुन्छ आज हिजो।
सिएफसिएलमा दिपेन्द्र सर हुनुहुन्छ।
चोखो राख्नु हुन्न भनेर के भनेको?
केमा।
यो निमा मिस, निमा म्याडम बसेको ठाउँमा सबै जुठो हुने हो र?
मैले बुझेन सरले के भन्नु, फेरि चाहिँ भन्नु त सर।
कुनै पनि फाइनेन्स चोखो राख्नु हुन्न है भन्नुभएको थियो कि सरले, एकजना सरले।
खाइदिनु पर्यो भन्नुभएको होला नि त, खानुपर्छ हामीले खानुपर्छ भन्नुभएको होला।
Welcome back Dipendra sir.
नखाइकन छुट्टै नराख। ए सर आउनु भयो है फेरि झुकेर त्यही त।
रिमुभ गरिदिनु।
एकचोटि निमाजी, मैले एउटा कुरा भन्नु खोजेको थिएँ कि यो अघि यहाँ के कुरा भएको थियो, दिपेन्द्र सरको फोटो हाल्यो भनेर चाहिँ कुरा भइरहेको थियो। एकचोटि मैले दिपेन्द्र सरको फोटो हालेको थिएँ कि, तर दिपेन्द्र सरको पर्मिसन लिएको थिएँ कि है। अनि दिपेन्द्र सरको कमेन्टमा चाहिँ अनि हुन्छ हाल्दा हुन्छ भनेर भन्नुभएको थियो कि। मसँग त्यो स्क्रिनसट पनि छ निमाजी, होइन त्यो खास गरी।
त्यसो भए अलिक पऱ्यो हामीले एकचोटि। दिपेन्द्र सर हजुर सुनिरहनु भएको छ नि, ओरिजिनलवाला दिपेन्द्र सर भन्नु पऱ्यो। कति हाँस्नु।
हामी सबैजनाले दिपेन्द्र र दिपेन्द्र सरको प्रोफाइल राखेर सबैजनाले त्यही गराउनु कस्तो देखिने रहेछ।
नै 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 नै, नगर्ने नगर्ने नगर्ने, हामी सबैको आफ्नै आफ्नै आइडेन्टिटी छ, नगरौँ।
मान्छे कन्फ्युज हुन्थ्यो।
एकजना भएर त यहाँ दिमाग खराब भइरहेछ, यहाँ कुन चाहिँ यो कुन चाहिँ छुट्याउन गाह्रो भइरहेछ, झन् सबैजना त्यो गऱ्यो भने त रनभुल्लमा पर्छ, त्यो काम नगरौँ प्लिज। अनि मैले दिपेन्द्र हाम्रो ओरिजिनलवाला दिपेन्द्र सरलाई सोधेँ कि हजुरकै फोटो राखेर हजुरकै नाम राखेर त्यसरी मान्छेलाई झुक्क्याएर गर्दाखेरि हजुरले के भन्नुहुन्छ? हामी चाहिँ झुक्क्यौँ कि हामीलाई चाहिँ प्रब्लम भयो सर के त्यसरी हजुर हो कि जस्तो लाग्छ?
होइन, एउटा छ कि मेरो थुप्रै फोटोहरू छन् होइन, यो जुन मैले युज गरिरहेको छु त्यही नगर्दा राम्रो हुन्छ। किनभने त्यसले गर्दा चाहिँ के हुन्छ भने साथीहरू झुक्किनुहुन्न होइन।
ओ
अब मैले फेरि भने होइन, मान्छेहरू यहाँ मान्छे अलग अलग किसिमका मान्छेहरूसँग कुरा गर्न गफ गर्न आइरहेको हुन्छन् होइन। अब झुकियो भने त त्यहाँ अप्ठ्यारो हुन्छ, साथीहरूले त्यो बुझिदिनु पर्यो होइन। हुन चाहिँ मलाई चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ छैन मेरो फोटो युज गरेर, तर अरू साथीहरूलाई अप्ठ्यारो हुँदा चाहिँ त्यो अप्ठ्यारोको कुरा हो, त्यो चाहिँ बुझिदिनु पर्यो साथीहरूले।
दिपेन्द्रजी पनि।
यस, अब अर्को दिपेन्द्र सर, अर्को दिपेन्द्रजीले चाहिँ बुझ्नुभयो होला यति भनेपछि।
कहाँ भाग्नु, यही हुनुहुन्छ त उहाँ, हाँसिरहनु भएको छ मजाले किटकिट पारेर। होइन त्यही भनेको के कमसे कम ठिक छ तपाईँलाई दिपेन्द्र सरको फ्यान हुनुहुन्छ, मनपर्छ अथवा गर्नुहुन्छ भने पनि कपी गर्नुहुन्छ त्यो भने पनि अलिकति त केही न केही त डिफ्रेन्स गर्नुहोस् न। अरू सरको थुप्रै फोटो
डिफ्रेन्स छ हजुर, केही डिफ्रेन्स गरिदिने, कम्तीमा फोटो राखे पनि नाम चाहिँ डिफ्रेन्स गरिदिने ताकि मान्छेले बुझ्न सकोस् होइन।
त्यही त्यही गर्नुहुन्छ क्या फेरि हजुरले चेन्ज गर्ने बित्तिकै उहाँले पनि चेन्ज गर्ने। रक्सीमा चाहिँ रेड लेबलको ट्याब लगाएर अथवा चाहिँ त्यो कुनै राम्रो सामानको ट्याग लगाएर अर्काको त्यस्तो ट्याग लाउन पाइन्छ र सर? त्यसरी पाइँदैन नि, नि हो यो
पाइँदैन, रेलेभल गर्न त पाइँदैन।
पाइँदैन त्यो। यो त सबै लेबल युज भएन त यो सरासर, त्यही त हो नि त यो, होइन त? मेरो गोरापति
22 पोइन्टले फाइनेन्स घटेको छ साथीहरू। अब बाप रे बाप, यस्तो रोइलो मैले हेरेको छैन होइन, जस्तो चलिरहेको थियो नि हिजो फेसबुकको 2-3 दिनदेखि फेसबुकमा पेट पोलेको छ मान्छेहरूको, अरू भएको छ होइन। मलाई अचम्म लागिरहेको छ किन यस्तो पेट पोलेको यार, के त्यस्तो मतलब कि फाइनेन्स 1000 2000 हुनै नपाउने, अनि तपाईँको माइक्रो फाइनेन्सहरू 2000 3000 हुँदा पनि जस्टिफाई हुने, त्यस्तो के कारण छ? मैले अलिकति बुझ्न खोजेको हो कि बेसिकली आज साथीहरूलाई कसैलाई आइडिया छ भने प्लिज यसो सेयर गरिदिनु होला है।
रोइलो मचाउनेहरू रोइलो मचाइराख्छ नि सर, घटेको बेला किन्ने मौका हो भनेर बुझ्ने हो, मस्त उठाउने हो दाइ।
मलाई चाहिँ दाइको हेडिङ एकदम मन पऱ्यो कि माइक्रो फाइनेन्स नै अहिले त खासै बोनस सोनस नै केही छैन नि दाइ, होइन?
अनि केही पनि छैन नि।
ए एनपिएल अहिले फाइनेन्सको भन्दा बढी छ माइक्रो फाइनेन्स, हो कि नि दाइ?
हो,
त्यही भएर माइक्रो फाइनेन्स चाहिँ 2000 माथि 2500 3000 हुनु हुने, फाइनेन्स चाहिँ 500 600 700 नै हुनु नहुने भन्ने छैन नि।
त्यही त।
क्यापिटल हेर्नु खोज्दा क्याप त लो, माइक्रो फाइनेन्स त्यही हो, फाइनेन्स पनि त्यही हो,
हजुर,
क्याप पनि। अनि त्यो यसपालि फाइनेन्सले राम्रो मुभमेन्ट लिन्छ दाइ, मलाई अहिले त्यही दाइले भनेको एकदम सही लाग्यो।
मलाई के लाग्छ भने आउने दिनहरूमा तपाईँको जुन चाहिँ कसरी
हामीले नि दाइ सुन्नु न, हिजो हामीले नि चिलिमे नि 3000 नै देखायो हो, एभरेज पोइन्ट 5000 नै देखायो हो, होइन? स्ट्यान्डर्ड चार्टर पनि 4000 नै देखायो हो। अनि हिजो माइक्रो फाइनेन्स 5000 पुगेको थियो भन्दा अहिले माइक्रो फाइनेन्स चाहिँ 2000 2500 माथि नै बस्नु पर्ने। फाइनेन्स चाहिँ हिजो 1000 बसेको थियो कि 400 500 बसेको थियो भने फाइनेन्स त सधैँ 400 500 बस्नुपर्छ नि, छैन नि त सर त दाइ।
हो, पक्कै पनि, पक्कै पनि।
अहिले एकदम हो क्या नि दाइ। अब माइक्रो फाइनेन्सको क्यापिटल क्याप हेर्दा र फाइनेन्सको क्याप हेर्दा सेम सेम छ, हो क्या नि दाइ?
हो हो हो।
अनि बोनस माइक्रो फाइनेन्स केही दिएन यसपालि, फाइनेन्स पनि केही दिएन, होइन?
होइन, मार्केट क्याप चाहिँ फाइनेन्सको कम छ। तपाईँलाई म बताउँ, फ्लोटिङ सेयरको मार्केट क्याप यदि तपाईँले जोड्नुभयो भने that is much lower than तपाईँको यसको।
हजुर हजुर, त्यही त हो नि त। अनि डिभिडेन्ड यसपालि केही आउँदैन
हजुर,
माइक्रो फाइनेन्सको नि। अनि एनपिएल हेर्न लाग्यो भने माइक्रो फाइनेन्सको भन्दा एनपिएल झन् बढी छ फाइनेन्सको, के अरे माइक्रो फाइनेन्सको
माइक्रो फाइनेन्स हो।
हो। अनि माइक्रो फाइनेन्स चाहिँ अहिले पनि 1500 2000 माथि हुन हुने। अनि हामी नै बाई गर्न माइक्रो फाइनेन्स चाहिँ एकदम सस्तो हो भन्ने भन्छौँ। अनि फाइनेन्स चाहिँ सधैँ 400 500 बस्नुपर्छ नि छ र दाइ, छैन नि,
त्यही त।
होइन? अनि हाइड्रोहरू नि लगभग कति हाइड्रोहरू त 500 माथि 600 पुगिसक्यो। अनि यो बोनस केही छैन,
हाइड्रो 1000 वरिपरि हाइड्रो छ नि।
त्यही त,
त्यही भनेको। अनि लो क्याप भनेर बढ्यो भने अनि अरू चाहिँ लो क्याप बढ्नु हुने, फाइनेन्स बढ्दा त रोइलो किन सबैलाई?
त्यो नबुझेर हो साथी।
त्यही त।
अब यो रोइलो I think कम हुँदैछ, सबैजनाले धेर थोरमा अलिअलि भए पनि छिरिरहनु भएको जस्तो लाग्छ मलाई सरहरूको यसो कुराहरू सुन्दाखेरि, यो फ्लो आउँदाखेरि। यो कहिलेकाहीँ घट्नु बढ्नु अब प्रफिट बुक गरे हो कि सायद, अथवा उहाँहरू पछुताउनलाई फेरि बाटो बनाएको हो कि।
अनि आज यो सबै फाइनेन्स घट्दा पनि एनएफएस किन घट्न नमानेको? 5000 जम्मा बायर छ अनि 1,70,000 सेलर छ, के हो यो?
Oh, this is the big question mark. यो हामीले कसले पनि बुझाएको छैन सर।
त्यो
यो
ए, हामीले बुझेको छैनौँ सर, सरले बुझाइदिनु पर्यो सर यो।
बुद्धि होला।
बिहान
मैले मेरो
यो अलि पहिल्यैदेखिको यस्तै हो, सेलर बढी हुने तर बढ्ने चाहिँ यो पहिल्यैदेखिको रणनीति हो सर। यो झुकिनु हुँदैन यसमा,
अब यो के बनाउँछ त, यसको रिजल्ट के
है।
यो बढ्ने नै हो।
कहाँसम्म पुग्ने हो त?
यो 600 700 देखि अगाडि यस्तै गरेर आइरहेको छ, सेलर बढी बाहिर कम।
नन स्टप रातो भनेको त्यही
1500मा पुगेपछि उल्टो हुन्छ यो एनएफएस 1500मा।
होला त सर, यो
हजुर,
होला त यस्तो
मैले विश्वास गरेको छु भने मेरो आफ्नो कुरा गर्न सक्छु, म अरूको त भन्न सक्दिनँ, तर मेरो आफ्नो टार्गेट चाहिँ यो बुलमा कम्तीमा नेपाल फाइनेन्स 5000मा बेच्न पाऊँ भन्ने टार्गेट चाहिँ मेरो आफ्नो पर्सनल हो। फेरि तपाईँहरूले त्यो कुरा सुनेर किनबेच गर्ने कुनै बिलङ टु नेपाल फाइनेन्स, यो बुल चाहिँ नेपाल फाइनेन्सलाई बिलङ गर्छ मलाई लाग्छ फाइनेन्समा है, अरू कुरामा होइन।
भनेपछि 1000मा लिएर 5000मा बेच्ने भनेपछि 400% भयो नि त।
अब के गर्ने त पैसा?
अब यो बढिसक्यो।
अब चाहिँ गोर्खाबाट नेपाल फाइनेन्सतिर हो सर।
सबैले सोधिरहेको थियो नि यो पल्टको गोर्खा कुन
एकपल्ट 14वटा गोर्खाले चार।
ब्रेकिङ न्युज।
सर, मैले यहाँ त हजुरको एउटा हेडलाइन मैले अघि पनि भनेको थिएँ कि, तर हजुर गइसक्नु भएको रहेछ होइन। अहिले चाहिँ हजुरलाई नै अब भन्नु पाउँदाखेरि अब सजिलो हुन्थ्यो होला है। यो फाइनेन्स किन माइक्रो फाइनेन्सभन्दा माथि रहनेछ भन्ने क्वेसन छ तपाईँको। अब के दिपेन्द्र अग्रवालजीले फाइनेन्समा लगानी हालेर बेच्नु नसकेर अब 5000को टार्गेट जान्छ भनेर सोझा साझा लगानीकर्तालाई फसाउनको लागि हो कि पुग्ने नै हो यो चाहिँ माथि नै?
मैले कहाँ भनेको छु र? मेरो कुरा सुन्नुपर्छ। मैले बारम्बार भनिरहेको छु, जसरी तपाईँहरूले आफ्नो पोइन्ट अफ भ्यू राख्नु भएको छ, मैले आफ्नो पोइन्ट अफ भ्यू राखेको छु होइन। तपाईँलाई यस्तो लाग्छ म फस्ने हो भने
यस्तो दाइ, म बुझाइदिउँ उहाँलाई अलिकति सानो।
हजुर बुझेँ।
होइन, हजुर तपाईँ नबोल्नुहोस् होला, उहाँलाई नै बुझाएको राम्रो होला होइन।
यता सुन्नु न, होइन, हरेक स्क्रिप्टमा सुन्नु, हरेक स्क्रिप्टमा प्लेयर छैन भने यो स्क्रिप्ट बढ्दै बढ्दैन।
हजुरले बुझ्नु त मैले बुझाउँदै भन्नुपर्छ हो। अरे हजुरलाई सोधेँ होइन कि मैले दिपेन्द्र अग्रवालजीलाई नै सोधेको, उहाँकै मुखबाट बोल्नु सुन्नु पाउँदाखेरि बेग्लै हुन्छ। उहाँले लेख्नु भएको टपिक्स हो, हजुरले लेखेको होइन टपिक्स हो चाहिँ।
पहिला फेरि हजुर।
मैले फेरि भने होइन, यो बुल भनेको this bull will belong to finance sector. फाइनेन्सको all time high 3200 पुगेको थियो। We are already at 2500। तपाईँको बुल सिद्धिएपछि तपाईँको तल जब आइरहेको हुन्छ नि, अब आउने जब बुल सकाएर हामी फर्काउँछौँ, त्यस बेला पनि तपाईँहरूले फाइनेन्समा जसरी पछिल्लोपल्ट 100बाट सुरु भएको फाइनेन्सहरू 1500सम्म पुगे र फर्किँदा पनि 357 भन्दा तल गएन गोर्खा, होइन? भनेपछि मलाई यो लाग्छ अब जुन मान्छेहरूले जसरी बुझेका छन्, this time फाइनेन्सले के गर्छ भने तपाईँको जुन माथि गएर जब आउँछ होइन, तपाईँले त्यस बेला पनि 1000 भन्दा तल कुनै फाइनेन्स पाउनुहुन्न जस्तो लाग्छ। मेरो आफ्नो व्यक्तिगत धारणा हो, it can be wrong होइन, तर म चाहिँ एकदम यो कुरामा फर्मली बिलिभ गरेर आएको छु। किनभने 15वटा तपाईँको फाइनेन्सको मार्केट क्याप तपाईँले हेर्नुभयो भने which is तपाईँको एक चौथाइ हो तपाईँको त्यही floated market cap micro finance भन्दा एक चौथाइ तपाईँको फाइनेन्सको छ। कोही साथीले हेरेर बताउन सक्नुहुन्छ एक्ज्याक्ट नम्बर? एकचोटि कोही साथीसँग एक्ज्याक्ट नम्बर छ भने प्लिज यहाँ बताइदिनु होला के फ्लोटिङ मार्केट क्याप फाइनेन्सको कति छ र माइक्रो फाइनेन्सको कति छ पुरै सेक्टरको है।
म हेरिहालेँ सर, एक मिनट ल।
मन्त्री भाइले ल छिटो छिटो।
हजुर,
दिपेन्द्र सर, यो हिसाब गरिदिँदाखेरि चाहिँ होइन, अटोमेटिकली फाइनेन्स हुन्छ के गरिदिनै पर्ने हो?
तपाईँलाई जति तपाईँको।
फाइनेन्स कति टोटल फ्लोटेड सेयर छ भनेर गर्नुपर्ने हो हिसाब म गरिदिन्छु एकछिन।
के हजुर?
फ्लोटेड सेयर कति छ माइक्रो फाइनेन्स र फाइनेन्सको कम्पेयर गर्नुपर्ने टोटल अहिले?
टोटल मार्केट क्याप मात्र भनिदिनुहोस्, मार्केट क्याप।
मार्केट क्यापमा त त्यो फ्लोटिङ मार्केट क्याप र अनि अर्को त्यो के नन फ्लोटिङ पनि जोडेर।
फ्लोटिङ त सिधै 5149 निकाल्ने होला नि, के फरक परेन। ल मार्केट क्याप मात्र भनिदिनुहोस्, त्यसलाई आदि गरिदिनुहोस् नि मार्केट क्याप जसको जे जे छ तपाईँको फ्लोटिङ मार्केट क्याप आयो।
नमस्कार नमस्कार सर।
नमस्कार हजुर।
हजुर, 6694 अर्ब छ सर यो फाइनेन्सको मार्केट क्याप।
6694 होइन, भने 33 अरब रुपियाँ मानौँ हामी फ्लोटिङ, राइट?
हजुर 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 हजुर।
अनि माइक्रोको
माइक्रो फाइनेन्सको हजुरको 3.43 खरब।
3.43, 343 divide by 2 equal to 172 अर्ब। उता कति निकालेको थियौँ हामीले?
त्यति।
33 अर्ब।
66 66 94।
33 अर्ब इन्टु 6 भन्नाले करिब करिब 5 गुणा बढी मार्केट क्यापिटलाइजेसन छ फ्लोटिङ क्यापिटलाइजेसनको कुरा गर्दाखेरि है। फेरि म भन्छु है, स्मार्ट इन्भेस्टर्सहरूले के बुझ्छन् भने यो भ्याल्यु बुझ्छन् कि जसले भ्याल्यु बुझ्छ त्यसले पैसा बनाउँछ, जसले भ्याल्यु बुझ्दैन त्यसले पैसा बनाउँदैन। अब योभन्दा बढी मैले के सिकाउनु र, साथीहरू धेरै सिकेका छन् होइन।
सो मैले यसमा बढी भन्न चाहिनँ। 6 गुणा बढी मार्केट क्याप हुने, फ्लोटिङ मार्केट क्याप हुनेको प्राइस 2000 हुने र 6 गुणा कम market cap, floating market cap हुनेको प्राइस 400-500 रुपियाँ हुने भने के हो यो? मार्केटले लङ टर्ममा मार्केटले करेक्ट गर्छ यो कुराहरू। जहिले पनि लङ टर्ममा मार्केटले आफ्नो करेक्ट गरेर त्यो बाटोमा ल्याउँछ है साथी।
यो हिसाब किताबले त सर होटल सेक्टर पनि त 56 छ भनेपछि त यसको पनि त केही हुनुपर्ने हो त सर।
अनि होटेलको प्राइस नै माथि नै छ नि सर, होइन र?
होटल त्यही त, त्यही त
अनि यो सोल्टी होटेल 10 रुपियाँ हो सर,
हो।
कति गुणा भयो? होटेलहरू नि लगभग 800 900मा छ त सबै।
हजुर।
के दिन्छ होटेलले नि? डिभिडेन्ड त केही दिएन खासै। अनि तपाईँ अरू अदर सेक्टरमा हेर्नु न, यो अदर सेक्टरको पनि 700 800 900 छ सबै।
होटेलले गयो भने पैसा तिरेर बस्न चाहिँ दिन्छ।
अँ, यो चाहिँ हो, सही हो। यो अब योभन्दा अगाडि फेरि हामी सरकै कुरा थ्योरी अपना भए योभन्दा अगाडि हाम्रो के थियो?
अय्या, त्यस्तो कुरा।
सोल्टी होटल 200 चान्चुमा थियो, त्यसमा गएर 200 चान्चुमा बस्यो अहिले।
अनि सरलाई एउटा क्वेसन फेरि अर्को छ, एउटा क्वेसन फेरि है सरलाई सोध्नु पर्यो। जस्तै दिपेन्द्र सरले चाहिँ कुनै पनि सेक्टरमा म छिरेँ भन्दाखेरि त्यो सेक्टरै बढेर जानुको कारण चाहिँ के हो र अरू सेक्टरमा चाहिँ अरू लगानीकर्ता छैनन् र?
यो कुरा त मलाई थाहा छैन हजुर। म त्यस्तो विज्ञ छुइनँ। मेरो पछि मान्छे छिर्छन् जस्तो मलाई विश्वास पनि छैन होइन।
यस्तो हो, हरेक सेक्टरमा प्लेयर कुनमा छ त्यसमा छिर्छन् होइन। अरू प्लेयरहरू एक्टिभ छ भएको हामीले चिनेका छैनौँ होइन। हामीसँग दिपेन्द्र सरको प्लेयर चिनेका छौँ, त्यही हो। हामी जुनमा प्लेयर छ त्यहीमा छिर्छौँ।
सही सही कुरो सही हो सर।
फाइनेन्समा मात्रै होइन सर, म अरू प्लेयरमा प्लेयर छ भने थाहा पाएपछि छिर्छु, तर अरू प्लेयर हामीले चिनेका छैनौँ, कुनमा प्लेयर छ थाहा छैन हामीलाई। भनिदिनु, तपाईँ भनिदिनु यसमा प्लेयर छ दाइ, यो यदि माथि पुग्छ भनिदिनु, म छिर्छु।
छिरेको निस्क्यो थाहा हुँदैन फेरि।
अनि।